Some rides aren't just vehicles, they're stories. Today we're getting ourselves a one-of-a-kind machine. This is my first ever four-wheel drive. Getting one of these has been a lifelong temptation. Aesthetic, reliable, vintage. For roads that don't really exist. For mountains that keep climbing. For places where reliability matters the most. We're getting ourselves a retro 4x4, perfectly suited for adventures on Nepali roads. This is the start of a journey of fixing it, driving it, and seeing how far a 35-year-old 4x4 SUV can take us. Perhaps one of the most well-renowned and trusted vehicles of all time, the Land Cruiser 80 series. This is a car with history, or let's say a legacy. In Nepal, you'd see NGOs and Samsads driving this across all terrains, heavily built, adventurous, and comfortable all at the same time. I'm planning to share the details of why I bought this, how does it perform, and if it is really worth it. But first we start about how we found this beauty. This is Biker Cult Nepal, a place where you can buy, rent vintage cars for weddings, music videos, and various purposes. Ronish here started with bikes, hence the name Biker Cult, and it's been about a decade that they've started doing cars also. He himself owns a 3-door Land Cruiser. Now let's see what this place has to offer.
Alright, हामी पुग्यौँ ग्यारेज सेक्सनमा।
गाडी गयो भिडियो सुट।
हेर्दाखेरि नै तपाईँले देख्न सक्नुहुन्छ राम्रै मेस छ। नमस्ते अङ्कल।
नमस्ते नमस्ते।
अनि जस्तो यहाँ थरी थरी गाडी छ, अहिले हामी हेर्दै जाउँला। एउटा भिडियोमा सकिन्न यहाँको बारेमा बयान गरेर, किनकि मेरो लागि त it's like a candy shop. यसो बच्चाले क्यान्डी सप छिर्दा कस्तो हुन्छ, जुन पनि मन परेर हैरान छ। Roni sir please.
Hello hello,
so हाम्रो यो रेस्टोरेसन, बाइकिङ कल्चर र यो जुन सेक्सन छ त्यो दुनियाँमा चाहिँ एकदम फेमस मान्नुहुन्छ।
नमस्ते।
त्यही पनि एकचोटि इन्ट्रोड्युस गरिदिउँ, के गर्नुहुन्छ भनिदिनु सर।
हजुर नमस्ते, म चाहिँ रोनिश महर्जन। हामी चाहिँ यही बाइकर कल्ट नेपाल अनि भिन्टेज एन्ड क्लासिक विल्स चाहिँ हामीले फर्म गरेको छौँ। अनि बेसिकली चाहिँ हामीले गाडी बाइकहरू चाहिँ अब रिस्टोर अनि कस्टमाइजेसन गर्छौँ धेरै जसो।
यहाँ त नगरपालिकादेखि लिएर के के अफिसदेखि लिएर भयोभरको सबै खालके छ।
आउनुहोस् न गाडी।
कति पुरानोसम्म गाडी छ ब्रो यहाँ?
यहाँ अहिले देख्ने त्यो 1965।
1965, त्यो फोक्सवागन हो।
हजुर हजुर।
थरी थरीको मेस छ। यो मेस फेरि दामी हुन्छ कि सबै मेसहरू, सबै मेसको आफ्नो भ्याल्यु छ यहाँ। यसरी नै गाडीहरू बनिरहेको छ। Looks like a junk yard, तर यहाँ केटाहरूको के स्पेसालिटी छ भन्दाखेरि सबै कुरा रेस्टोरेसन भएर त्यो रेस्टोरेसनको भिडियो चाहिँ म यति हेर्छु कि होइन। अब यो पुरानो यो चार लटको मर्सिडिज ब्रो, यो के हो?
कोरला, कोरला पहिलाको ट्याक्सी।
टोयोटा हाम्रो उसनै हो, पहिलाको ट्याक्सी हो यो। अलिक मड हानेर अर्को यो पनि बन्छ, यस्तो सबै कुरा बन्छ, बनाउनै राख्यो।
केही सेभेन बन्छ बन्छ।
सो यस्तो भएको थियो है, सर्ट स्टोरी के भन्दाखेरि म आएको थिएँ, मेरो इको स्पोर्ट छ त्यो साटेर एउटा सानो ऊ लिनु आएको थिएँ, खास गरी म कोरोला टाइपको एक्सचेन्ज गर्नु आएको थिएँ। तर यसो सोच्दा सोच्दा ब्रोको गाडी छ अहिले हामी हेर्नुपर्छ, 3 डोर ल्यान्ड क्रुजर। त्यो एक चलाइसकेपछि चाहिँ के फिल भयो भन्दाखेरि होइन यार 4x4 नै लिउँ, किनकि यसले हाम्रो कन्टेन्टलाई नै हेल्प गर्छ।
बन्नेट लगाइदिनु भएको
अनि यो त टोयोटा ल्यान्ड क्रुजर म्यान, यो चाहिँ उसको हो, अहिले अलिकति धुलो मैला भएर यसरी बसेछ। यो चाहिँ यो पहेँलो कलरको एकदम युनिक खालके 3 डोर ल्यान्ड क्रुजर छ। यो चलाएपछि चाहिँ म पल्केँ, होइन होइन यार यो एकचोटि चलाउनु बित्तिकै अब जहाँ पनि कुदिदिने, जहाँ पनि गइदिने। अनि अब बाइकिङ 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 हामी सब ठाउँ पुगिसक्यौँ, तर आफ्नो फ्यामिलीलाई नि, मेन चाहिँ फ्यामिलीलाई नि पुगोस् होइन, सबैजना अटोस् अनि मजाले हुन्छ नि। अब हाम्रो एडिटर भाइहरूदेखि सबैजना सँगै जान पाऊँ, क्याम्पिङवाला भ्लगहरू हामी टन्नै हेरेर हो, त्यस्तोहरू गर्न पाऊँ भनेर चाहिँ मैले पनि छानेँ। सो अब चाहिँ जान्छौँ हाम्रो गाडीमा। यसको कतिवटा भ्लग बन्ने हो है अब। सो यो छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो हो 1991को Land Cruiser 80 series 1HZ engine, inline 6, छवटा इन्जिन टक्क यसरी बसेको हुन्छ। अहिले हामी त्यो सबै कुरा नै हेर्नेवाला छौँ। यो लिनुको मेन रिजन चाहिँ हाम्रो च्याट जिपिटी मेरो बेस्टीले मलाई के भनेको थियो, ब्रो तैँले यो गाडी किन्ने भए ढुक्क आँखा चिम्लेर किन, किनकि यो गाडी जहाँ पनि जान्छ, यो गाडी गएन भने अरू कुनै गाडी जाँदैन खालको हो क्या, त्यति साह्रो भर पर्दो। अल टाइम 4 व्हिल, टन्नै फिचर्सहरू छ यसको। फिचर्स एज इन इन्जिनको लागि चाहिँ चाहिने जति फिचर्स छ, तर त्यो टेक मोडर्न टेकहरू चाहिँ यसमा खासै केही छैन, जुन चाहिँ हामीलाई बाल पनि छैन। अनि यो चाहिँ जेनेरेसन्स जेनेरेसन्स लास्ट हुने खालको। सो मैले लाइफमा आफ्नै पैसा हालेर दुईवटा मात्रै भेहिकल किनेको छु है। एउटा होन्डा CRF 250L, त्यो पनि पुस्तो पुस्ता टेक्ने राम्ररी राख्यो भने खास कम्प्लेक्स केही छैन। हामी त्यसको सानोतिनो रिभ्यू त गऱ्यौँ एकताका अस्तितिर। अनि यो पनि सिमिलरली जापानिज मैले किनिसकेपछि चाहिँ मलाई मेन भनेको ट्रस्टेबल हुनु पऱ्यो, जस्तोसुकै जहाँसुकै भयो नि घर चाहिँ पुऱ्याउँछ यसले। अब धेरै फिचर्सहरू अलिकति अपग्रेड गर्नुपर्ने छ, यो यस्तो यस्तो खालके छ त्यो हुन्छ नि, ऐना पनि यो गर्न खालको छ होइन, अलिक गाह्रो खालको छ, तर त्यस्तो कुराहरू त बनाउन सक्छौँ हामीले। अलिअलि मोडिफाई हानिसक्यो हामीले, माथि क्यारेज छ, बम्पर्सहरू, टायर्सहरू सबै कुरा मजाले हामीले मोडिफाई गरिसक्यौँ। अनि रोनिसले क्र्याक गरिदिएको डिल हो मेरो लागि। So if you wanna buy restored or like fresh mint राम्रो कन्डिसनको पुरानो गाडीहरू जुन चाहिँ एकदमै डिपेन्डेबल हुन्छ, you can contact Biker Cult Nepal. Also बाइकको सर्भिसिङहरू हुन्छ कि के हो?
बाइकको सर्भिस चाहिँ अहिले रिसेन्टली हुँदैन, तर बाइकको टुरिङ एसेसरिजहरू चाहिँ हामीसँग एभाइलेबल छ। त्यो चाहिँ हाम्रो टेकु स्टोरमा।
तर मेनली चाहिँ यहाँ यस्तो भिन्टेज गाडीहरू आउनु पऱ्यो होइन, मेन चाहिँ त्यसको लागि हो।
हजुर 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 हजुर।
बाइक र कार वास तपाईँले बाहिर देखिहाल्नुभयो। त्यो बाहेक चाहिँ अब मेन अब त्यस्तै हो खरिदको लागि। अनि अल्सो तपाईँको त्यो बाहिर जुन जुन गाडी देखाएको थियो नि पुरानो पुरानो, त्यो चाहिँ वेडिङमा खुब जान्छ नि त। सो वेडिङको रेन्टलको लागि पनि यहाँ मजाले अभाइलेबल छ। हेरौँ यहाँ
यो चाहिँ अब हाम्रो दाइले भनेपछि ल्यान्ड क्रुजर 1AZ हो होइन, इनलाइन 6 सिलिन्डर हो। सो यसमा चाहिँ 4200 सिसी हो होइन। अनि यसमा चाहिँ हामीले के के काम गरेछ भन्दाखेरि इन्जिनमा चाहिँ हामीले फुल इन्जिन रिबिल्ड, फ्युल पम्पहरू पनि रिफर्बिस गरेछ। यहाँ देखेको जति इन्जिन पार्ट्सहरू चाहिँ म्याक्सिमम् सबै नयाँ नै हालेछौँ। अनि प्लस अनि हामीले अब बम्परहरू चाहिँ एडिसनल एड गरेछौँ होइन, बम्पर, फग लाइट अनि यो हेडलाइटहरू चाहिँ एज it is नै हाल्दैछौँ।
फग लाइट पनि,
अनि प्लस एलो will छ 17 इन्चको। अनि भित्र टायर ब्रान्ड न्यू।
टायर्स पनि एकदमै नयाँ, अल्टरेन, जहाँ पनि जाने खालको छ ल।
अनि यो चाहिँ हाम्रो लाइक 9 सिटर, अब 1 2 3 4 5, यहाँ पछाडि अर्को सिट पनि एड गरिसक्यो।
9 सिटर। सो यसलाई चाहिँ बार्न डोर
जस डेली ड्राइभलाई चाहिने कुरा चाहिँ सबै एड गरेछ। अब प्लस एक्स्ट्रा एक्स्ट्रा चाहिँ अब चलाउँदै गरेपछि बिस्तारै
ब्रो, यसलाई के गरौँ त, यस्तो यस्तोहरू चाहिँ अब अलिकति बनाउँदै हेर्दै यहाँ 1 2 3 तिनजना अट्यो।
यसरी गर्नुपर्छ। अब पुरानो अब भाइब्स अलिकति दिनै पऱ्यो।
सिट पनि नयाँ छ। 1 2 3 1 2 3 अगाडि नै खास गरी 3 छ, राख्नु मिल्छ कि मिल्दैन थाहा भएन। मिल्छ मिल्छ।
मिल्छ।
9जनासम्म चाहिँ बसेर माथि टन्न सामान राखेर जहाँ गयो नि हुन्छ।
9 जना बसेर जहाँ अझ अटेर भने छतमा बसे नै भयो।
ड्राइभको फिलहरू पनि कस्तो छ भन्दाखेरि लिभिङ रुममा सोफामा बस्छ नि त्यो नै मुभ भएको जस्तो अलिकति घटटटट गरेर बिस्तारै स्पिड चाहिँ यसमा एक्सपेक्ट गर्नु मिल्दैन। ड्राइभ चाहिँ बिस्तारै तर जहाँ पनि ढङढुङ कुदिन्छ। अनि you have to be very careful किनकि यो गाडी अति नै हेभी छ कि, सो बाटोमा कुदाउँदाखेरि चाहिँ अलिकति होस गर्नुपर्छ। यसलाई टेन्सन होइन, यसले हत्तपत्त केहीलाई छोइदियो भने चाहिँ स्कुटर टाइपको कुरा त पाचकै हुन्छ होला। 35 years old, 1991 संसारमा मैसँग आयो यो। अब पुरानो लिनुको रिजन के भन्दाखेरि मेन त अफकोर्स मनी, अनि नयाँ गाडीहरूको कति वर्ष भयो यस्तो नयाँको?
नयाँको अब लेटेस्ट छ 4 करोड माथि,
4 करोड माथि ब्रो, छाडिदिउँ न।
300।
अब यो ब्रोले मलाई अलिकति राम्रो दाममा दिनुभयो, मड सड हानेर टक्क टुक गरेर। सो सबभन्दा रिजन नम्बर 1 चाहिँ अब it's the same drive होइन, नयाँ गाडी फेरि त्यो 4 करोड गाडीले त त्यो अफरोडमा हाल्नु नि माया लाग्ला नि त। अब यो अब जति माडबोड बनाएर अर्को I'm planning to use it for at least a few years, त्यसपछि चाहिँ मेबी अलिकति मड सड टक्क हालेर सबै कुरा चित्त बुझेपछि मैले पनि बेच्ने विचार छ यो कुनै टाइममा, सधैँभरि चाहिँ राख्दिनँ, तर फ्यु इयर्स चाहिँ गरेर बिस्तारै बिस्तारै हामी क्याम्पिङहरूको सामान हाल्दै हाल्दै हुन्छ नि, भ्लगको लागि पनि भ्लग्सहरू अरू हाम्रो सुट्सहरू टन्न ठुल्ठुलो सुट्स भयो भने माथि लाइट साइट अट्ने सबै कुराको लागि चाहिँ दामी हो, it's worth it छ यो। यसको भ्यालुएसन गर्नु पर्दाखेरि चाहिँ हाम्रो टप टियर इभी एसयुभी हुन्छ नि, त्यो किन्ने दाममा मैले त्यो तिनवटा आउँथ्यो होला। सो you can guess, यो एकदमै एकदमै अर्कै थियो यो आउँदाखेरि। अब अहिले यसको भाइबै कम्प्लिटली छुट्यो।
यो बम्पर हामीले आफूले बनायो होइन,
बम्पर पनि यहाँ केटाहरूले आफै बनाउँदो रहेछ, ओभर स्टडी छ हौ यो, पुरै फलाम होइन ब्रो, ड्रिल पनि हुन्न क्या रहेछ यार।
च्यानल लाइक पिलर जस्तै हो यो चाहिँ, घरमा राख्ने पिलर हो यो।
अनि मिनिमल छ एकदमै। अनि केटाहरूले स्टिकर पनि हालिदियो पछि, जस धेरै कुरा काम भएको छ पछि। इभन यो स्टेपवाला यो नभयो भने चाहिँ मम्मीहरूलाई अलिक अप्ठ्यारो हुँदो रहेछ चढ्नुलाई, यो के त हुँदैन नि है, लिचिक लिचिकै हो त्यस्तो छ।
यो हुँदैन
टायर पनि एकदम गजब छ हो यो। म एकदम नयाँ छु यो गाडीको मामलामा। यसलाई के भन्छ ब्रो, अल्टेरेनै त हो नि होइन,
एमटी मिड टेरेन।
मिड टेरेन, तर खतरा छ नि यार यो डर्ट बाइकको जस्तो। टायर फेर्नु बित्तिकै अलिकति भाइब आउँदो रहेछ क्या। यसमा अलमोस्ट 100 लिटर डिजल जान्छ, डिजल इन्जिन। मैले भने नि बेसिकली बस अर ट्रक चलाएको चाहिँ भाइब छ यो, अलिकति खटटटटट जाने छ। नोइज चाहिँ छ है, भित्र नोइज चाहिँ छ, भित्र गफ गर्नु चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ यसमा। तर वान्स अगेन हामी 4-5 जना पुरा अफ रोडको दामी ट्रिप गएको थियौँ, हल्का मात्रै मुभ के। मेरो ड्रिम चाहिँ पिकअप ट्रक किन्ने थियो, तर एक त पिकअप ट्रक अलिक बेसी ठुलो पनि लाग्यो, अनि पछाडि सामान राख्यो भने फेरि छोप्ने चाहिने, यो त्यो एक्सेस नहुने। मलाई त यस्तै यस्तै खालको मन पर्न थाल्यो कि पछि, किनकि पिकअप ट्रक मैले टोयोटासँग नै हामीले काम गरेको थियौँ, मलाई चलाउन पनि दिनुभयो दामी गाडी। त्यस्तो त्यस्तो गरेर मलाई पछि चाहिँ पिकअप ट्रक झ्याउ लाग्नु थाल्यो, यतिको ठिक्क हुन्छ जस्तो लाग्यो। अनि पिकअप ट्रकको झ्याउ चाहिँ यस्तो बेसी हुन्छ कि।
पछाडि ढोका खोल्यो नि त,
हल्लिन्छ बरु, यो चाहिँ छैन त्यस्तो। यो चाहिँ ठट्ट ठट्ट मजाले ब्यालेन्स वेमा जान्छ यो। अनि यसको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यसको फोर will lock यहाँ पनि छ। यो यहाँबाट घुमाउनु पर्छ, यो घुमायो भने चाहिँ जे पनि चढिदिन्छ। अगाडि लक सक भयो भने, भर्याङ सर्याङ भयो भने घट घट घट। यो चाहिँ धेरै बेर चाहिँ चलाउनु मिल्दैन। एउटा अल टाइम फोर will हो, तर त्यो लक गर्नलाई हाई र लो पनि छ। अनि यो डिफ्रेन्सियल लक पनि छुट्टै छ। पानी हाल्नुपर्छ यसमा, पुरानो पुरानो मुभीमा त्यो हाल्नुपर्छ नि, खोलामा गएर हिरो र हिरोइन गाडी बाटोमा अड्केपछि खोलामा गएर पानी ल्याउनु हुन्छ नि, त्यस्तो खालको हो। अनि यो चाहिँ धेरै तात्तिँदाखेरि खोल्नु नि हुँदैन, उम्लिरहेको हुन्छ पानीभित्र। ए यहाँ कुलेन्ट पनि हाल्छ हो?
कुलेन्टै हाल्ने हो।
अस्ति हामीले पानी हालेको थियो त्यसमा।
त्यति बेला त इन्जिन हामीले बनाएको थिएन नि त, त्यो
ए अहिले चाहिँ कुलेन्ट छ, अहिले चाहिँ पानी नहालौँ।
हजुर, पानीले चाहिँ के हुन्छ भने त्यो खेल्दा खेल्दै भित्र खिया बनाइन्छ।
सरी my bad. अहिले अब झन् तात्तिने त झन् कम हुने भयो,
तात्तिनु त कमै हुन्छ। यसै त यो गाडी तात्तिँदै तात्तिँदैन।
जति तात्यो त्यति नै बाल हुने यसलाई होइन।
रेडी भएर बिटलले यस्तो खोलेर देखाइदिनु हो कि रेडी हुँदैछ।
रेडी भइरहेको बिटल पनि छ यहाँ। के के छ, के के छ के यहाँ भने दिन कट्छ कि, यत्तिकै दिन कट्छ क्या। अब यो कहिलेको हो यो?
यो 88तिर।
यो नगरपालिका गाडीको गाडी होइन? के हो रे यो?
जी वागन
कहिलेको जी वागन यार यो?
88।
88को जी वागन त्यहाँ छ। गाडी इन्थुजियास्टलाई थाहा होला यसको भ्याल्यु। नेपालमा धेरै नै छैन हौ जी वागन। मैले एक दुईचोटि मात्रै देखाएको छु त्यो अलिकति नयाँवाला। यो के हो?
यो मर्सिडिज यो अब रेडी हुँदैछ। यसलाई लगभग हामीलाई एक वर्षभन्दा बेसी लाग्यो यसलाई चाहिँ। यो अब खियाइ खिया थियो सब, अब रस हटाएर अब यो पाता ताल्दा यताउता गर्दाखेरि मिल्छ।
छुनु मिल्छ?
डेन्टिङको काम मात्रै 1 इयर लाग्यो। अनि यो प्राइमर हानेर राखेको छ, पछि गएर रस नलागोस् भनेर। यो अब भित्रको कामहरू अलिअलि बाँकी छ।
यो चाहिँ फोर सेल हो कि फोर रेन्टल हो? यो
सकेसम्म त नबेचौँ भन्ने प्लान है बिटलहरू।
बेच्नै माया लाग्छ होला है धेरै काम गरिसकेपछि। सो यो पनि एउटा बिटल रेडी हुँदैछ ब्रो। नर्मली होइन, कसैलाई अब भिन्टेज यतातिर आउनु मन छ भने बजेट कति राखेर केसम्म पाउन सकिन्छ अलिकति भन्नु मिल्छ?
अब त्यो डिपेन्ड अन आफ्नो आफ्नो त्यो डिपेन्ड अन चाहिँ आफ्नो अब टेस्ट होइन, आफूलाई के के काम गर्नु मन छ होइन, त्यो हिसाबले अब basically full overall paint, interior exterior अब अनि इन्जिन वर्क यताउता गऱ्यो भने अराउन्ड 5 लाख प्लस नै जान्छ टेन्टेटिभ बजेट भनौँ किनेर।
एउटा सानो गाडी किन्नलाई।
अब मेन्टेनेन्सको लागि चाहिँ नभए चाहिँ आफूलाई के के रिक्वायरमेन्ट छ त्यो अनुसारले गर्दाखेरि प्राइसिङ
अनि 4x4 ठुलो अलिकति मजाले जहाँ पनि जाने भरपर्दो किन्नु पऱ्यो भने
किन्नुलाई त डिपेन्ड अब कुन गाडी हो, अब
हाराहारीमा 20-30 लाख।
त्यस्तै त्यस्तै भनौँ।
अनि यो सानोको चाहिँ कति रे किन्न पऱ्यो भने?
यिनीहरू अब स्टार्टिङ 15 लाखबाट, अब अरू अरू अब गाडी हेरेर नि हुन्छ, अब फुल गाडी किन्ने बनाउनु स्टार्टिङ।
यदि मैले बनाउनुको मात्रै 5 लाख भनेको। ओके हो, अलिक दिक्क लाग्दो हुँदैन गर्दा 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 कि च्यालेन्जिङ भएर झन् रमाइलो?
कहिलेकाहीँ दिक्क लाग्दो हुन्छ, अनि गर्दा गर्दा त्यो अब कम्प्लिट हुँदै आएपछि झन् रमाइलो लाग्छ। कहिले बिहान हुन्छ, कहिले आऊँ, कहिले छिटो छिटो स्टार्ट गरौँ भन्ने हुन्छ।
टन्नै टाइम बिताइयो होला है यहाँ त काम गर्दा गर्दा।
बितायो। अब यो पनि लगभग 2 महिना
एउटा गाडी बनाउनलाई महिनौ वर्षसम्म
वर्ष यही भइसक्यो, 2 वर्ष त डेन्टिङले मात्रै खाइदियो 1 वर्ष।
हो र?
यता गरेँ यता अस्ति नै रेडी भइसकेको थियो, फेरि एकचोटि खोलेर हेर्दाखेरि चाहिँ कति धेरै ठाउँमा अब त्यो खियाहरू देखेँ, अनि फेरि सुरु गरिदिएँ।
ऊ त्यहाँ एउटा ऊ पनि छ ल, त्यो के भन्छ क्याम्पर भ्यान।
त्यो चाहिँ इनबिल्ट क्याम्पर हो,
यो खै कति वर्ष पुरानो हो? कति वर्ष पुरानो हो यो?
88को हो भनौँ
चाहिँ खै को खैरे आउँदा अरू समथिङ यसमै बस्ने खालको हुन्छ नि, पहिला पहिला हुन्थ्यो नि त्योवाला भ्यान हो कि यो। टिपिकल एकदम हिप्पीवाला एरातिर चलाउनेवाला थिम के।
स्टाइल।
यत्तिकै छ बाइकहरू यहाँ, डिटी सिटी के के हो। त्यहाँ एउटा मङ्की छ, एउटा होन्डा एक्सेल छ। मुड चल्यो भने बनाउँदै बनाउँदै जाने होला नि।
अब रेडी हुनु लाग्छ यो हाइलक्स हो। यो अब यो पनि निस्किन्छ 1 महिनामा। अब LN 106 यो पनि 1994।
अलिक सानो रहेछ यो,
एलोभिन त अब यसलाई हाइट बढाइदिने नि। के गर्नु, पैसा तिरेर अब किन्न नपाउने भइसक्यो गाडीहरू बेसी नै महँगो।
बेसी बढी महँगो भयो कि नयाँ? 1.5 करोड, 2 करोड, 4 करोड कहाँबाट ल्याउने यार?
युज एन्ड थ्रो जस्तै नै भयो अहिलेको नयाँ गाडीहरू। त्यो पुरानो अब अहिलेसम्म चलिरहेको छ, अब नयाँ चाहिँ अब पछिसम्म फ्युचरसम्म चल्ने हो कि नचल्ने हो।
खर्चै भयो।
So initially my plan was to get one of these sedans. सस्तोमा किन्छु, कहिलेकाहीँ स्वाग देखाउन चलाउँछु भन्ने विचारले यहाँ आएको थिएँ। Then I saw this. फर्स्टमा हेर्दा त विद्युत प्राधिकरणको गाडी जस्तो देखिएला, एकदम बेसिक लुक थियो, तर प्राइस पनि एकदम सस्तो राम्रो भएर a lot of people suggested that I buy this. And I thought to myself, this is a very good place to start. अनि त्यसपछि सिधै टेस्ट ड्राइभको लागि फ्यामिली बोकेर we went to इच्छा कामना। 7-8 जना अट्ने र त्यस्तो अफरोड जाने। I loved it and booked it immediately. Then came the repairing. I changed the tires, bumpers for safety, माथि हुड राख्दै and various machinery work. After about a month, Vinayak and हाम्रो एडिटर ब्रोजलाई लिएर फेरि another off-road trip गए। बिस्तारै यसलाई ड्राइभ कसरी गर्ने, मेन्टेन कसरी गर्ने भन्ने आइडिया पाउँदै गए।
त्यो ट्रिप पछि त मानौ गाडीसित लभ नै पर्यो। हामी बन्दीपुर जाँदाखेरि हाम्रो उत्सव सापकोटा ब्रोले नि सेम गाडी लिनु भएको रहेछ। यो ट्रिप पछि आएर लगभग फेरि 1-2 महिना ग्यारेजमा चाहिँ राख्नु पर्यो। यसलाई ग्रिजिङ, क्लिनिङ, चेन्जिङ पार्ट्स, इन्जिनै खोल्ने कामहरू भयो। And now this is basically what it looks like. From what I bought it till now, यसको ड्राइभ एकदमै डिफ्रेन्ट छ। It is naturally very slow but climbs almost anything. यसको नाम नै मैले अहिलेको लागि हात्ती राखिदिएको छु। मेनली यसभित्र बस्दाखेरि चाहिँ एउटा लिभिङ रुमै कुदेको जस्तो फिल हुन्छ र यसको बारेमा म इनडेप्थ रिभ्यू गर्न सक्छु, एक्चुली पडकास्टै गर्न सक्छु 10वटा, because I like this so much. तर जस्ट सर्टकटको लागि भन्नुपर्दाखेरि here are the 10 reasons that I bought this Land Cruiser 80 series. Number 1, it's comfortable in bad roads. Pickup ट्रक्सहरू जस्तो यो हल्ले हल्ले गर्दैन, यसको बडी रोल खासै छैन, कोइल सस्पेन्सन भएर जताततै यो एकदम स्टेबल र स्टर्डी फिल हुन्छ। नम्बर 2, यसको रिलायबिलिटी is legendary. मान्छेहरूले 10 लाखदेखि 20 लाख किलोमिटरसम्म कुदाएको छ अरे। होपफुली यो 10 लाखसम्म मात्रै कुदे पनि यो नातिसम्म पुग्ने भयो। नम्बर 3, अगाडि पछाडि नै सलिड एक्सल्सहरू छन् जुनले चाहिँ अफ रोडमा धेरै नै स्ट्रङ काम र आर्टिकुलेसन एकदम राम्रो गरिदिन्छ। नम्बर 4, यो फुल टाइम 4 व्हिल ड्राइभ हो, सो यत्तिकै पनि जुन ठाउँमा चलाउँदाखेरि पनि आनन्दले जान पाउँछ। नर्मली डाङडुङ रोडमा मैले 4 व्हिल पनि चलाउनै परेको हुँदैन। Number 5, it has very simple mechanics, मतलब लेस इलेक्ट्रोनिक्स कम्पेयर टु नयाँ गाडीहरू। सो गाउँघर जाँदाखेरि यताउति हुँदाखेरि यो जुगाडु अरू काम चलाउ बनाउन एकदम सजिलो हुन्छ। नम्बर 6, यसको 4200 cc inline 6 engine one of the most reliable engines ever हो। एकदमै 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 यसलाई जेनेरेसन्स टिकाउनु one of the biggest reasons यही इन्जिन पनि हो। नम्बर 7, ओभरल्यान्डिङको लागि टन्नै अप्सन छ, माथि टेन्ट राख्ने कि भित्र बेड बनाउने कि। 80 सिरिजको तपाईँले भिडियोज अर टिकटक्स हेर्नुभयो भने त्यहाँ अनलिमिटेड अपर्च्युनिटिज चाहिँ छ। नम्बर 8, आफ्टर मार्केट सपोर्ट एकदम राम्रो छ, किनभने अहिलेसम्म पनि टन्नै ल्यान्ड क्रुजरहरू बाटोमा देख्न सकिन्छ र पुरानो भएकाहरूको सामान पनि मैले कति यसमा हाल्दैछु। Number 9, the design, the aesthetic it carries, so it just takes you back to better days. And 10, यसको रिसेल भ्याल्यु। अब मैले जतिमा किनेँ, जति मोडिफाई गरेँ, त्यो अनुसार मैले 4-5 वर्ष चलाएँ भने खासै यसको रिसेल राम्रै आउनु पर्ने हो। अब यसको डाउन साइड्सहरू पनि धेरै छन्, जस्तै यो धेरै नै मेकानिकल बेसिक छ, भित्र कति धेरै कुरा छैन, यो विन्डो एउटा तलमाथि झार्दा नि हल्का हात चाहिँ दुख्छ र धेरै कम्प्लिकेसन्सहरू पनि छ यसलाई बनाइराख्नु पर्ने। तर आजको लागि हामी यो सबै कुरा पछाडि राखौँ, किनेको खुसियाली चाहिँ मनाउँ र नयाँ नयाँ एडभेन्चर्सलाई welcome पनि गरौँ। आज चाहिँ हाम्रो जर्नी मात्र स्टार्ट भयो विथ this Bisht and ट्रिप्सहरूमा अझै भ्लग बनाउँदै गरौँला। विथ that being shed, गाडीलाई फेरि एकचोटि मजाले हेरौँ and we'll see you in the next one.
ल ब्रदर, चलाउने होला नि हजुर? होइन हजुर नै, एक्चुली यो पनि कहिलेकाहीँ माग्छु म, this is yours bro, tension पनि हजुरकै अब